पश्चिम मधेस न्युज।
आदरणीय सम्मानित कार्यक्रमका हाम्रा बीचमा पाल्नुभएका मञ्चमा आसीन तमाम बुद्धिजीवी हाम्रा दाइ भाइ, नाम लिए भने समय लाग्छ, टाइम अलि उ छ, तपाईँहरू फर्काइदिनु होला। सर्वोपरि सर्वमान जनता, तपाईँहरूलाई मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु। वास्तवमा कुरा धेरै आयो, कुरा धेरै आयो, हामी कुरा धेरै गरे सुने, तर मैले के हेरेँ वास्तवमा यो किसानजीहरूलाई एकछिन भाइ, डिस्टर्ब नगर। हाम्रा युवा अलि तपाईँहरू टाढा हुनुहुन्छ, तपाईँहरू मेरो जोस जाँगर हो। तपाईँहरू आउनुहुन्न भने मेरोमा ऊर्जै आउँदैन। तपाईँहरू ऊर्जा हो मेरो, मेरो शान हो, तपाईँहरू मेरो गौरव हो। दोकानमा बस्नुभएका सम्पूर्ण किसान, तपाईँहरू चिया त पछि आउँछ, चिया पछि आउँछ, यता आउनु पर्यो, कुरा सुन्नु पर्यो। तपाईँहरूलाई केही बोल्न छ भने बोल्नुहोस्, तपाईँहरूलाई केही बोल्न छ भने बोल्नुहोस्। यो कार्यक्रम भनेको खबरदारी कार्यक्रम हो। सर्वोपरि सर्वमान म सम्मानित पत्रकारजीहरूलाई, रूपन्देहीका सम्पूर्ण सम्मानित पत्रकारजीहरूलाई मैले कोट कोट नमन प्रणाम गर्न चाहन्छु। तपाईँहरूलाई आउनुभयो, यति समय दिनुभयो, तपाईँहरू जोरदार ताली बजाएर सम्मान गर्नुहोस्। जय युवा, जय किसान, किसान एकता जिन्दाबाद, किसान एकता जिन्दाबाद, किसान एकता जिन्दाबाद। हाम्री मागे पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। पुलिस प्रशासन भ्रष्टाचार चल्दैन, चल्दैन। पुलिस प्रशासन भ्रष्टाचार चल्दैन, चल्दैन। पुलिस प्रशासन गुन्डागर्दी चल्दैन, चल्दैन। ट्राफिक प्रहरी गुन्डागर्दी चल्दैन, चल्दैन। रोहिणीको ट्राफिक फिर्ता छ, फिर्ता छ। रोहिणीको ट्राफिक फिर्ता छ, फिर्ता छ। धन्यवाद आदरणीय सम्मानित किसान दाजुभाइ दिदीबहिनीहरू। यहाँ हामीहरूले एउटा खबरदारी कार्यक्रम गरेका थिए, कुनै पार्टीगत कार्यक्रम थिएन। तपाईँहरूलाई मैले पढेर सुनाउँदैछु, त्यसपछि सम्बन्धित पत्रकारजीहरूलाई हामी यो दिन्छौँ। किन हो यो उहाँहरू दिनेको कारण के हो? उहाँहरू हाम्रो सूचना समय स्थानीय जहाँ समाचार पुर्याउने उहाँहरू सन्देश वाहक हो। त्यसकारण म तपाईँहरूलाई जानकारी गराउँदैछु। आजको यो खबरदारी हामी पत्रकारजीहरूलाई दिन्छौँ। यहाँबाट भएन भने यो जिल्लाको एसपी बाघ होइन, सिडिओ बाघ होइन, यो हाम्रो इलाका चाहिँ प्रहरी कार्यालयका इन्सपेक्टर बाघ होइन, यो जनताले बिलाल बनाइदिन्छ। तपाईँहरू वास्तवमा साथ दिनु। मैले च्यालेन्ज दिएर भन्छु, दम छ भने मलाई समातेर देखा, दम छ भने मलाई यही मञ्चबाट समातेर देखा। अमरनाथ गुप्तालाई समात दिए, दुईटा केटालाई अस्ति समात दिए। यही दसैँको इन्सपेक्टरले, यो सशस्त्रको इन्सपेक्टरले हिजो खास समात दियो। अब समात्ने काम नगर, अब खास समात्ने काम नगर, यो बाख्रा बाख्री समात्ने काम नगर। नेपालमा बेचारा दुईटा बाख्री किनेर ल्याउँछन्, पुलिसले भन्सार चलान गरिदिन्छ। अब नगर भाइ, यो जनताले हात चौलिन्छ, यो जनताले हात चौलिन्छ। यो मेरो च्यालेन्ज हो, यो मेरो च्यालेन्ज हो। जनता भनेको सर्वमान हो, जनता भनेको सर्वोपरि जनता हो। यो जिल्लाको कृषि मन्त्री के खान्छ? जब खान्छ दाल खान्छ, भात खान्छ, आलु खान्छ, प्याज खान्छ, चाँदी खान्न, सुन खान्न, पैसा खान्न। यो तिनटै सरकारले चाँदी खान्न, पैसा खान्न, सुन खान्न। यो निकममा तिनटै सरकार खारिज गर्नुपर्छ। तपाईँहरूलाई मैले के भन्छु, यहाँ तमाम पार्टीका नेताहरू के भने सरोज पाण्डेले राजनीति आफ्नो पैदा गरिन्छ। म यही मञ्चबाट च्यालेन्ज दिन्छु, तपाईँहरू भन्नुहोस् म चुनाव लड्दैन, समान सरोज पाण्डे भएर म तपाईँहरूको लागि अगाडि बढ्छु।
मेरो छातीमा गोली आयो भने म पछाडि हट्दैन। खसी होइन, खसी होइन, गति लड्ने सरोज पाण्डेको बानी हुन्छ, कहिले नझुक्ने शिर उभेको स्वाभिमानी नेपाली हुन्छ। म डर्दैन, म कसैसँग डर्दैन, म कसैसँग डर्दैन। कोही बाघ होइन, हामी बिलार होइन, स्याल होइन। यहाँको विधायकसँगै, यहाँका चाहिँ सांसदसँगै कुनै गरिबको मन खात समात्यो भने के भन्छ? सानो काम भन्दैन। अरे तिमी हत्या गरे भने तिमी कहाँ छोडाउन सक्छौ, जब तिमी दिनभर खात समात्न सक्दैन भने? कुनै केटा, एउटा सानो केटा गल्ती झगडा गरिदियो भने तुरन्तै जिल्लामा चलान गर्छ। ए जिल्लाको घुमुवा, तिमीहरू अब अन्त्य गर आजदेखि, तिमीहरू आजदेखि अन्त्य गर, तिमीहरू आजदेखि अन्त्य गर, किनभने तिमीहरूको शासन गयो। गल्ती गरेछ भने, कोही चाहिँ ठुलो तस्कर छ भने, कोही ठुलो व्यापारी छ भने, त्यो लागु औषधिको तस्कर छ भने, त्यो सुनको तस्कर छ भने, गरस गाँजा चरसको तस्कर छ भने त्यसको वास्तवमा चलान गर, तर यो गरिब जनतालाई चलान नगर। यही ट्राफिकले विद्यार्थीलाई चिटकार्छ, यो टेम्पूहरूलाई भैरहवा चलाउन दिन्न। ए मेयर साहब, भैरहवाको इस्तियाकजी, तपाईँ पनि किसान हो, यो आवाज सुनिदिनु। आजदेखि तपाईँ आफ्नो भैरहवामा तपाईँका सिपाही टेम्पू रोक्यो भने हात तोडिदिन्छौँ हामी, हात तोडिदिन्छौँ, हात तोडिदिन्छौँ। तपाईँको यो हात लक्ष्मीले, किसानको पासमा लाठी हुन्छ, किसानको पासमा बन्दुक गोली हुन्न। तर वर्दी कसको पैसा हो, जुत्ता कसको पैसा हो? गरिब किसानको पैसा हो, करको पैसा हो। ए निकम्मा सरकार, मैले बढाएको थिएँ ओम सत्य रोहिणीका यहाँ बैनरमा के लेखेको छु, मैले बुँदागत गरेको छु। यो सरोज पाण्डेको बिहाको मञ्च होइन, सरोज पाण्डेको राजनीतिक मञ्च होइन। सरोज पाण्डे चुनाव आयो भने यही जनताले यदि कहे भने म पहाडसँग लड्छु, तर आज लडाइँको बेला होइन, आज हामी किसानको लडाइँ हो, आज यहाँ पार्टीको विषय होइन, हाम्रो किसानको लडाइँ हो। आजदेखि यो घुमुवा फिर्ता गर, जिल्लाको घुमुवा होस्, अञ्चलको घुमुवा, यदि घुमुवा छ भने इलाका प्रहरी हटा दे, प्रहरी चौकी हटा। यदि तँ ऊमाथि विश्वास छैन भने, ऊमाथि विश्वास छैन भने, तिमी आफ्नै पुलिसमाथि विश्वास छैन भने हटादे। यो पैसाको कारोबार, यो वास्तवमा कमिसनको कारोबारमा यो जुन हुन्छ चालखेल, यो वास्तवमा आजदेखि तपाईँहरू किसान भाइ हो, किसान भाइ हो, मेरो आवाज सुन्दैनस्। यो मेरो राजनीतिक भाषा होइन। यहाँ कतिजना मना गरेर नजानुहोस्। यहाँ बिचरा दुईटा तिनटा चाहिँ कुखुरा लाउँछ। अरे त्यो कुखुरा के हो? बम हो, बारुद हो, मिसन हो? होइन, त्यो खानेकुरा हो, पेट छ, यो पापी पेटको सवाल छ। अरे बेकुफ, तिमी पनि किसान हो, यो अन्नदाता हो, सम्मानित किसानको कदर गर, कदर गर भन्नु आउँछ। अब आउने दिनमा यो तिनटै सरकार पलायन हुन्छन्, कहाँ जान्छन्? यिनको दिन गयो, अब दिन युवाहरूको आउँछ, युवाहरू विदेश जान्छ, युवाहरू विदेश जान्छ, लास आउँछ। बहुत विडम्बना हो। आमा बाउको हाल के छ? छोरा अनाथ हुन्छन्, चाहिँ श्रीमती अनाथ हुन्छ। अरे तिमीहरू त्यो आँसु पोछ, कम्तीमा आँसु पोछ। दैवी प्रकोप चल्दैछ, किसानलाई यति दुःख छ, तर तिमीहरूले तानाशाही बन्द गर। विद्युत लोड सेटिङका हाकिम साहब, आजदेखि लोड सेटिङ बन्द गर्नु र तपाईँको यो ट्रान्सफर जनताले तोडिदिन्छ, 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 तोडिदिन्छ। यो मेरो च्यालेन्ज हो, यो सरोज पाण्डेको च्यालेन्ज हो। कसैको एउटा दुईटा बाख्रा नेपालबाट किनेर ल्याएछ, त्यो चलान गर्नुहुन्छ। भन्सारको चिफ तपाईँ सावधान हुनुहोस्, भन्सारको चिफ तपाईँ सावधान हुनुहोस्। तपाईँको घुमुवा बन्द गर, तपाईँको घुमुवा बन्द गर। यदि चाहिँ तपाईँको घुमुवा आउँछ, त्यो घुमुवालाई जनता तपाईँ पहिला कुरा गर्नुहोस्, राम्रोले कुरा गर्नुहोस्, मानेन भने तपाईँ लाठी लिएर चक्का जाम गर्नुहोस्, रोड जाम गर्नुहोस्। आज यो खबरदारी, आज यो खबरदारी शान्ति आन्दोलन थियो। आउने दिनमा तपाईँहरू यो शान्ति आन्दोलनलाई बिथोल्नुहुन्छ, मान्नुहुन्न भने हाम्रो आन्दोलन सिडिओलाई घेराउ गर्छु, हामी सिडिओलाई घेराउ गर्छौँ, एसपी साहबलाई घेराउ गर्छौँ, त्यसपछि हामी रोड जाम गर्छौँ, चक्का जाम गर्छौँ। तिमी पनि नेपालको नागरिक हो, हामी पनि नेपालको नागरिक हो। तिमी तेरो आमा मेरो आमा एउटै हो, हामी एउटै आमा बाउको सन्तान हो। हामी पनि संसदको नागरिकता पाएका छौँ, तिमी पनि पाएका छौ। तिमी पानी खाएर बोल्छौ, म यस्तो दिनभरि बोल्छु। यो बोली कसको हो? यो सम्मानित जनताको बोली हो। यो जनताको आवाजलाई कसैले दबाउन सक्दैन। अब यसकारण तपाईँहरू धेरै समय दिनुभयो, तपाईँहरूलाई राम्रो होस्, उन्नति होस्। आजदेखि कोही किसानलाई छुयो भने ठिक हुन्न। यो बुँदाहरू म तपाईँकोहरूको अगाडि पढ्छु, त्यसपछि पत्रकारजीहरू दिन्छु, त्यसपछि यो कार्यक्रम व्यवसाय समापन गर्छु। यदि मेरो कुरामा कसैलाई दुख लागेछ भने आएर यहाँ बोले हुन्छ। म यो कार्यक्रमको खबरदारी, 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 खबरदारी सभा रोहिणी वडा नम्बर 3 स्थान बैकुण्ठपुर चौराहा 2082 4/10 गते समय 9 बजे। 9 बजे हामी दिए थिए, तर ढिलो भएको लागि क्षमा प्रार्थी छु। आयोजक रोहिणी गाउँपालिका एवं ओम सतिया दुईटैले समिति थिए। आयोजक किसान सम्मानित किसानज्यूहरू, उपरोक्त सम्बन्धमा गरिब किसान हामी रोहिणी गाउँपालिका एवं ओम सतियाका किसान, बुद्धिजीवी, पत्रकार, सरकारी निकायका सम्पूर्ण कर्मचारीज्यूलाई जानकारी गराउन चाहन्छु। मिति समयमा स्थानमा उपस्थित भई शोभा बढाइदिनु भयो, एउटा पनि सदस्य पनि आउनु भएन। तपाईँहरू आजदेखि निर्वाचित अथवा यहाँको नेता बन्छ चियाको पसलमा यो झोले नेताहरू कुनै कार्यक्रममा बोलाए तपाईँहरू जानुहुन्छ कि नै भन्नुहोस्, आफ्नो आवाज दिनुहोस्। त्यो उनीहरूको कार्यक्रम बहिष्कार गर्नुहुन्छ कि नै? यदि जानुहुन्छ भने मलाई नबोलाउनु होला, मलाई नबोलाउनु होला। झोला बोक्ने काम छोडिदिनुहोस्, आफ्नो झोला बोक्नुहोस्, आफ्नो खेत जोत्नुहोस्, आफ्नो बच्चालाई खेलाउनुहोस्। अरूको बच्चालाई चुमे चाटेर केही मतलब छैन। त्यसकारण तपाईँहरू भनेको सम्मानित जनता हो। अब यसमा बुँदाहरू तपाईँहरू सुन्नुहोस्। बुँदा नम्बर 1, किसानको लागि मल खाद उपलब्ध गरा, ट्राफिकको जबरजस्ती बन्द गर, नेपाल विद्युत प्राधिकरणको लोड सेटिङ बन्द गर, रोहिणी गाउँपालिकामा जातिवाद, नातावाद, कृपावाद बन्द गर, जिल्ला प्रहरीको घुमुवा फिर्ता गर, या त यो चाहिँ जुन इलाका प्रहरी छ हाम्रो चौकी छ त्यो फिर्ता गरिदिनुहोस्। तपाईँ घुमुवामाथि विश्वास छ भने। स्थानीय सरकार, प्रदेश, केन्द्रीय सरकार तथा कृषि मन्त्री मौन किन? इलाका प्रहरी कार्यालयका इन्चार्ज आफ्नो मनमानी बन्द गरिदिनुहोस्, खाद समात्ने बन्द गरिदिनुहोस्। यो खाद समात्नुहुन्छ भने यही मञ्चबाट म च्यालेन्ज दिन्छु, तपाईँ मेरो लागि हतकडी लिएर आउनुहोला। 4वटा हतकडी, धेरै नै 4वटा हतकडी लिएर आउनुहोला। सर्वोपरि सर्वमान पत्रकारजीहरू, तपाईँहरू आएर हाम्रो यो जनताको आवाज, यो तपाईँहरूले हाम्रा राधेश्याम सर, विवेक सर, अन्य पत्रकारजी यो हाम्रो आवाजलाई चाहिँ जुन चाहिँ निकायको यो छ चाहिँ पुर्याइदिनु हुनको लागि आग्रह गर्छु। यो मेरो एउटा आउँछ, हजुरहरू लिइहाल्नुहोस्। हाम्रा विवेक सर आउनु लिनु, ताली बजाएर सम्मान गर्नुहोस्। धन्यवाद। त्यो जस जहाँ छ तपाईँहरूलाई मैले दिएँ।